मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई निउरो र आलुको मुखै रसाउने अचार विधि लिएर आएका छौँ। तपाईलाई निउरो कतिको मनपर्छ? तपाईले निगुरोको साग मात्रै खाएको पनि हुन सक्छ। आज हामी सोही निगुरोको र आलुको मुखै रसाउने अचार बनाउने विधि लिएर आएका छौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। एक मुठा निउरो, 4वटा बोइल गरेको आलु, धनियाँको पत्ता, मेथी, नुन, काटेको हरियो खुर्सानी, कागतीको रस, बेसार, तिल र सिलामको धुलो, तोरीको तेल, पोलेर ग्राइन्ड गरेको टमाटर। यति सामग्री तयार पारेपछि सबैभन्दा पहिले एक मुठा निगुरोलाई केलाएर बोइल गर्नुहोस्। अनि सेलाएर निगुरोलाई एउटा बोलमा राख्नुहोस्। अब त्यसमा बोइल गरेको आलुलाई पनि हातले धुल्याएर हाल्नुहोस्। त्यसपछि निउरो र आलु भएको बोलमा तिल र सिलामको धुलो, हरियो खुर्सानी, ग्राइन्ड गरेको टमाटर, स्वाद अनुसार नुन र कागतीको रस हालेर चम्चाले मिक्स गर्नुहोस्। अब ग्यास अन गरेर तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा मेथीको दानालाई कालो भइन्जेलसम्म फुराउनुहोस्। अन्तत ग्यास अफ गरेर तेलमा बेसार पनि हालेर उक्त तेललाई अघि बनाएको मिक्समा मिसाएर हल्का सेलाएपछि हातले मजाले मिक्स गर्नुहोस्। अन्तत काटेको धनियाँको पत्ता हालेपछि तयार भयो निउरो र आलुको मुख्य रसाउने स्वादिलो अचार।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।